सो आज हामी चाहिँ सोलमेटको बारेमा कुरा गर्छौँ because it's a very very common topic होइन। अहिले चाहिँ common and very popular topic about soulmate. Soulmate भनेको के हो, यसको औचित्य के हो हाम्रो जीवनमा होइन, यसको कति महत्त्व छ, यसको प्रभाव कति छ, यसको योसँग हाम्रो कनेक्सनको कस्तो छ भन्ने कुराको बारेमा आज हामी सल्लाह गरौँ, छलफल कुरा गरौँ। सो सोलमेट भन्ने बित्तिकै के याद आउँछ भने अथवा के अर्थ लाग्छ भने mate of the soul. Mate भनेको साथी, सोलको साथीलाई friend of the soul, soul friend भनेको हो। सोलमेट भनेको आत्माको साथी अथवा आत्मासँग मेल खाने, आफ्नै टाइपको आत्मा, सेम टाइपको आत्मा क्या, तर एउटै आत्मा चाहिँ होइन, किन because एउटै आत्मा भयो भने चाहिँ त्यो ट्विन फ्लेमतिर जान्छ। सो सोलमेट भनेको चाहिँ एउटै टाइपको सोल, एउटै किसिमको सोल क्या, जस्तो तिनीहरूको चाहिँ एउटै सोल फ्यामिली हुन्छ क्या, एउटै सोल ग्रुप हुन्छ तिनीहरूको। सोलको पनि आफ्नो आफ्नो क्वालिटी हुन्छ नि त, एउटै सोल क्वालिटी भएको, एउटै सोल ग्रुप, एउटै सोल फ्यामिली भएकोलाई सोलमेट भन्ने हो। अब सोलमेट के छ भन्दा नि, कुनै पनि रिलेसन गाँसिनु अघि कुनै पनि रिलेसन सुरुमा राम्रो नै लाग्छ क्या, अनि पछि मात्रै नराम्रो हुने हो नि त। नराम्रो नै सुरुमै अनुभव भयो भने त कसैले पनि सम्बन्ध गाँस्दैन नि त, कुनै पनि सम्बन्ध। त्यो सम्बन्ध राम्रो हुन थालेपछि नै सम्बन्ध गाँसिने हो। त्यसैले यो सोलमेट र कार्मिक रिलेसनलाई छुट्याउन अलिकति गाह्रो हुन्छ, तर हामी पछि आउँछौँ त्यो कार्मिकको विषयमा। सोलमेट भनेको पनि हाम्रो कार्मिक प्याटर्नको हिस्सा हो। कार्मिक प्याटर्न भन्नाले हामीले संसारमा आएपछि गरिने कर्मको नतिजा हो, परिणाम हो। Relations are karmic, relations are karma, relationship creates karma. सत्य हो यो कुरा। मान्छे एक्लै भयो भने उसले कर्म क्रिएट गर्दैन क्या। हाम्रो कर्म क्रिएट नै हाम्रो मान्छेहरूसँगको एसोसिएसनमा क्रिएट हुने हो क्या, मान्छेसँगको सम्बन्धमा, लगावमा क्रिएट हुने हो क्या हाम्रो चाहिँ तपाईँको रिलेसन, सम्बन्धहरू, कुनै पनि सम्बन्धहरू। सोलमेट पनि हाम्रो लाइफमा आउँछन्, धेरै हुन्छन् हाम्रा सोलमेटहरू, किनभने एउटा परिवारको हिस्सा भनेको धेरै हुन्छन्, एउटा मात्रै हुँदैन। त्यो soulmate relations are the cosmic drama क्या। यो कस्मिक, यो ब्रह्माण्डीय नाटक हो यो सम्बन्धहरू भनेको। यो हाम्रो हातमा हुँदैन, यो अस्तित्वले नै खेलाउने हो क्या, यो खेल युनिभर्सले नै प्ले गर्ने हो। मान्छेहरू भेटाउने, छुटाउने, प्रेम गराउने, मिलन बिछोड, यो सबै अस्तित्वकै एउटा खेल हुन्छ। किनभने थ्रु रिलेसन नै हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ, थ्रु रिलेसन नै हामीले आफूलाई हेर्नुपर्ने हुन्छ, because relationship are also the mirror. रिलेसनले चाहिँ मिरर गर्छ क्या, देखाउँछ नि त, हाम्रो अनुहारलाई देखाइदिन्छ क्या उसले, हाम्रो साइकोलोजीलाई देखाइदिन्छ उसले। रिलेसन चाहिन्छ किनकि डेभलपमेन्ट पनि गर्नु, सेल्फ डेभलपमेन्टको लागि पनि रिलेसन चाहिन्छ। रिलेसन नचाहिने कुरो होइन क्या, एकदमै चाहिने कुरो हो, एकदमै। नराम्रो रिलेसनहरू पनि चाहिन्छ, किन त्यहाँबाट पनि हामीले लाइफ लेसन लिनुपर्ने हुन्छ क्या। लाइफ लेसन लिएर अनि त्यहाँबाट हामीले निस्किनु पर्ने हुन्छ। कुनै पनि रिलेसनसिप हामीलाई चाहिँ रिलेसन चाहिन्छ भनेको हामीले रिलेसनसँग एट्याच हुनु भनेको चाहिँ होइन, एट्याचमेन्ट चाहिँ गलत हो, एट्याच हुनु भएन क्या। हामीले बस रिलेसनसिपबाट आफूले पाठ सिक्ने हो, लाइफ लेसन लिने हो, त्यहाँबाट आवश्यक पर्ने क्वालिटीहरू हामीले लिने हो, हामीले आफ्नो विकासको लागि, डेभलपमेन्टको लागि। त्यसो हो कुरा।
त युज एन्ड थ्रो पनि होइन, आवश्यक पऱ्यो वा म आफ्नो सम्बन्धहरूको प्रयोग गर्छु त्यस पछाडि म छोडिदिन्छु, त्यो पनि होइन, किनभने लाइफ लेसन पनि लिनुपर्छ। तपाईँले यति कुरा बुझ्नुहोस् कि रिलेसन भन्ने कुरा भनेको चाहिँ कस्मिक ड्रामा हो क्या, यो युनिभर्सल प्ले हो। All the world's a stage भन्ने एउटा विलियम सेक्सपियरको कविता छ क्या, and all the men and womens are merely the players भन्छ। यो सबै रङ्गमञ्च हो, कठपुतली हौँ हामी सबै, पपेट्स। यो चाहिँ अस्तित्वले नै खेलाउँछ क्या हामीलाई, नाटक।